कालो कराई।
विकास मात्रै भएन भन्छन् कोही कोही मित्रहरू, तर विकास गर्नुभन्दा चौतर्फी घेरा हाल्छन् उनै मित्रहरू।
पक्राउ परेका हाम्रा चेलीबेटीहरू तिम्रै प्रहरी कस्टडीमा छन्, सरकार बिना शर्त रिहाई गरियोस्।
जब रात पर्छ तब रच्न थाल्छन् कसरी विरोध गरौँ भनी मित्रहरू, आफूभित्रको स्वाभिमान बिर्सिएर फेरि सुरु गर्छन् मित्रहरू।
हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
आज त्यो ठाउँमा पुर्याउने पनि जनता नै हो। त्यही जनताले नै उहाँहरूलाई त्यो ठाउँमा पुर्यायो, तर त्यही जनतालाई नै फेरि उहाँहरूले धोका दिनुभयो। त्यो चाहिँ भएको छ नेपाल।
खुलेआम चुनौतीसँगै हाम्रा चेलीबेटीहरूलाई यौनकर्मीको सङ्गीन आरोप, सरकार भयो मौन, धरपकडको लागि विरोध, सभा नारा जुलुस, आरोपीलाई झन डरलाग्दो संरक्षण।
त्यसको लागि म धेरै आभारी छु अनि तपाईँहरूसँग जमघट हुने मौका दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। है त, सानो कविता कोरेको छु, बिहान छोटो समयमा, राम्रो त छैन, तै पनि सुनिदिनु होला। गल्ती भए ठाउँमा सच्याउने मौका दिनु होला है त। कविता सुरु गरेँ है त। विकास मात्रै भएन भन्छन् कोही कोही मित्रहरू, विकास मात्रै भएन भन्छन् कोही कोही मित्रहरू, तर विकास गर्नुभन्दा चौतर्फी घेरा हाल्छन् उनै मित्रहरू। तर विकास गर्नुभन्दा चौतर्फी घेरा हाल्छन् उनै मित्रहरू। बिरुवा रोप्छौँ हामी उखेलेर फाल्छन् उनै मित्रहरू, बिरुवा रोप्छौँ हामी उखालेर फाल्छन् उनै मित्रहरू। पानीको पाइप कहिले काटिदिन्छन् त कहिले जलाइदिन्छन् उनै मित्रहरू। जब रात पर्छ तब रच्न थाल्छन् कसरी विरोध गरौँ भनी मित्रहरू, जब रात पर्छ तब रच्न थाल्छन् कसरी विरोध गरौँ भनी मित्रहरू। आफूभित्रको स्वाभिमान बिर्सिएर फेरि सुरु गर्छन् मित्रहरू, आफूभित्रको स्वाभिमान बिर्सिएर फेरि सुरु गर्छन् मित्रहरू। चौतर्फी घेराभित्र पनि कठोर सङ्घर्षका साथ कोर्दैछन् धरानी मुहार फेर्न चित्रहरू, चौतर्फी घेराभित्र पनि कठोर सङ्घर्षका साथ कोर्दैछन् धरानको मुहार फेर्न चित्रहरू। यही खबर सुनेर हो कि देखेर पानी बिनाको माछा झैँ छटपटिँदैछन् रे हर्क साम्पाङका विरोधी मित्रहरू, हर्क साम्पाङका विरोधी मित्रहरू। Thank you, धन्यवाद।
धन्यवाद।
हिजो आइन नि त, हिजो
आउनु तपाईँको पनि कविता छ। ल,
मेरो पनि एउटा कविता छ। यो कविता चाहिँ मैले हिजो शुक्रबारको सोमबार सुधारबारको दिनको लागि तयार गरेको थिएँ, तर त्यो दिन म कारणवश आउन सकिनँ र आज म प्रस्तुत गर्छु। र प्रस्तुत गर्नुभन्दा अगाडि म एउटा गीत पनि गाउँछु आज चाहिँ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हो श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, जहाँ छन् बुद्धका आँखा, स्नेह शान्त र सुन्दर, त्यहाँ छ
म पनि
शान्तिको क्षेत्र मेरो राष्ट्र।
शान्तिको क्षेत्र मेरो राष्ट्र प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो गङ्गा जता कता जहाँ छन् बुद्धका स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो गङ्गा जता जहाँ छन् बुद्धका। धन्यवाद। म यहाँहरूलाई कविता सुनाउन चाहन्छु, कविता वाचन गर्न चाहन्छु। मैले यो कविता हिजो सुनाउनु पर्ने थियो, कारणवश म उपस्थित हुन सकिनँ। र धेरै जस्तो म कविताहरू समसामयिक नै लेख्ने गर्छु। जुन समाजमा घटना घटिरहेको हुन्छ त्यही कुरालाई नै बढी प्राथमिकता दिने गर्छु र त्यही विषयमा नै म समसामयिक हिसाबमा नै लेख्ने गर्छु। जुन घटनाहरू घटिरहेको हुन्छ त्यसलाई नै पहिलो प्राथमिकता दिने गर्छु। र मेरो कविताको शीर्षक चाहिँ सरकार छ। आज म श्रम बारमा छु र हामी आज श्रम गरेर यहाँ फर्किएका छौँ र आज हामी यहाँ दिनभरिको श्रमपछि आज अलिकति रमाइलो कार्यक्रम पनि हाम्रो हुन्छ। त्यही रमाइलो कार्यक्रममा आज मैले एउटा कविता भन्ने मौका पाएँ र यो म मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो कविताको शीर्षक चाहिँ सरकार छ र यहाँहरूको माझमा म मेरो कविता प्रस्तुत गर्न चाहन्छु, यहाँहरूले स्वीकारिदिनुहोला। पक्राउ परेका हाम्रा चेलीबेटीहरू तिम्रै प्रहरी कस्टडीमा छन्, सरकार बिना शर्त रिहाई गरियोस्। पक्राउ परेका हाम्रा चेलीबेटीहरू तिम्रै प्रहरी कस्टडीमा छन्, सरकार बिना शर्त रिहाई गरियोस्। तिम्रो बदलिँदो राजनीति कति फेर्छौ सरकार, सक्छौ भने सत्कर्म गरेर देखाऊ, होइन भने छैन तिम्रो दरकार। सक्छौ भने सत्कर्म गरेर देखाऊ, होइन भने छैन तिम्रो दरकार। हाम्रा निर्दोष चेलीहरूलाई पक्राउने आदेश पनि तिम्रै हो। हाम्रा निर्दोष चेलीहरूलाई पक्राउने आदेश पनि तिम्रै हो। यदि तिमी सक्षम छौ भने सरकार प्रहरी दमनको अन्त्य गर। यदि तिमी सक्षम छौ भने सरकार प्रहरी दमनको अन्त्य गर। कुनै कैयौँ दिनदेखि सडक तातिएको थाहा नपाउने, कैयौँ दिनदेखि सडक तातिरहेको थाहा नपाउने तिमी कस्तो सरकार? एउटै माग थियो दोषीलाई कारबाही गर, एउटै माग थियो दोषीलाई कारबाही गर। तिम्रै संरक्षणमा खुल्लम खुल्ला हिँडिरहेको दोषीलाई कसको के डर? दोषीलाई कारबाही होइन प्रोत्साहन दियो, दोषीलाई कारबाही होइन प्रोत्साहन दियो। आजको यो विकराल स्थिति तिमीले नै बनायौ। जुन प्रकृतिको घटना छ, जुन प्रकृतिको घटना छ, यसको मुख्य दोषी तिमी नै हौ। तिम्रो आदेशको पालना प्रहरी प्रशासनले गर्नै पर्यो। तिम्रो आदेशको पालना प्रहरी प्रशासनले गर्नै पर्यो। अब तिम्रो आदेश फिर्ता हुनु पर्यो। हाम्रो चेलीहरूलाई ससम्मान रिहाई गर्नु पर्यो। जनताबाट भोट माग्छौ, त्यही जनतालाई दुःख दिन्छौ। जनताबाट भोट माग्छौ, त्यही जनतालाई दुःख दिन्छौ। निर्दोषलाई बन्धक बनाउँछौ, दोषीलाई प्रयोगमा ल्याउँछौ। तिम्रो राजनीति देखेर आज दुनियाँ छक्क छ। तिम्रो राजनीति देखेर आज दुनियाँ छक्क छ। हाम्रो चेलीबेटीको पक्षमा कहिले बोल्छौ? खुलेआम चुनौतीसँगै हाम्रा चेलीबेटीलाई यौन कर्मीको सङ्गीन आरोप, सरकार भयो मौन। खुलेआम चुनौतीसँगै हाम्रा चेलीबेटीहरूलाई यौन कर्मीको सङ्गीन आरोप, सरकार भयो मौन। धरपकडको लागि विरोध सभा, नारा, जुलुस, आरोपीलाई झन डरलाग्दो संरक्षण। आरोपीलाई झन डरलाग्दो संरक्षण। मनमुटावमा, भेटघाटमा, मुठभेडमा सानो तिनो भनाभन, माथिको आदेश सलबलायो प्रहरी प्रशासन। मुठभेडमा सानो तिनो भनाभन, माथिको आदेश सलबलायो प्रहरी प्रशासन। पालै पालो 6 जना चेली प्रहरी फन्दामा, सडकमा भयो तानातानी। पक्रिनु पर्ने व्यक्तिलाई पक्रिनु खोज्दा माथिको आदेश विवश छ प्रहरी प्रशासन। अहिले पनि सडक तातिएकै छ रिहाईको मागमा। अहिले पनि सडक तातिएकै छ रिहाईको मागमा। विरोध सभा, नारा, जुलुस त्यत्तिकै छ हामी जनताको भागमा। ठुला नेताहरू चुपचाप बसेका छन् कुर्सीको रागमा। ठुला नेताहरू चुपचाप बसेका छन् कुर्सीको रागमा। धन्यवाद।
ताली ताली। अत्यन्तै सुन्दर कविता वाचन। हाम्रो सरको नाम
मेरो टिकाराम सुब्बा।
टिकाराम सुब्बाले वाचन गरिसक्नु भएको छ। दर्शक महानुभाव, आज श्रमबार चाहिँ नि यो श्रमबार यो पक्कै पनि अहिलेको समसामयिक घटनामा आधारित रहेर चाहिँ तपाईँले लेखन गर्नुभएको छ, यो सिर्जना गर्नुभएको छ।
हजुर हजुर हजुर, आधारित छ। हजुर हो त।
किन यो गर्नै पर्ने स्थिति आयो तपाईँलाई लाग्छ?
हजुर, अहिलेको यो विकराल स्थिति यो हुनुको पछाडि मुख्य कारण पनि सरकार जिम्मेवारी छ नि त। हामीले आज पुलिस प्रशासनलाई किन दोषी राख्ने? माथिको आदेशबाट त उनीहरूले कार्य गर्ने हो, हामीलाई थाहा छ नि त, पुलिस प्रहरीहरूले पनि। अब यसमा भनेको मुख्य दोषी नै अहिले सरकार देखिन्छ। हिजो हाम्रो चेलीबेटीहरू सडकमा आएका थिए त है, जुन जसले गल्ती गर्यो उसलाई कानुन बमोजिम सजाय देऊ होइन, त्यो भनेको हो नि त हिजो सडकमा आएर। तर पनि सरकार किन मौन बस्यो? त्यसकै परिणाम चाहिँ हिजो फेरि अर्को घटना घट्न पुग्यो। अझै पनि सरकार मौन बस्छ भने फेरि अर्को घटना घट्छ नि त। सरकारको काम भनेको त के हो? सत्य तथ्य बुझेर त्यो विषयको कार्य गर्नुपर्छ नि सबैजनाले। किन भन्दाखेरि सरकारलाई जनताले त्यो ठाउँमा पुर्याएको त्यही गर्नको लागि।
भनेपछि सरकार नै मौन बसेको कारणले गर्दाखेरि जुन घोपामा घटना घट्यो त्यो घटना घट्यो।
हजुर, त्यो घटना घट्यो कारण।
यदि त्योभन्दा अगाडि नै छलफल राखिदिएको भएदेखि अथवा दोषीलाई कारवाही गरेको भएदेखि त्यो घटना हुँदैन थियो भन्ने हो।
हजुर हजुर, त्यो त 100% हुन्थेन नि। किन भन्दाखेरि अब जुन आन्दोलनमा हाम्रा दिदीबहिनीहरू उत्रिनु भएको थियो होइन, नारा जुलुसहरू भइरहेको थियो, विरोध सभाहरू भइरहेको थियो।
भइराखेको थियो, संसारले हेरिराखेको थियो।
अब त्यो भनेपछि त संसारले हेरिरहेको थियो। त्यो भनेपछि त हाम्रा दिदीबहिनीहरूले न्याय नपाउँदा त जो पनि आक्रोशित त हुन्छ नि, त्यो त 100% हो नि।
हुन्छ, हो,
अनि त्यो आक्रोशित दिदीबहिनीहरूले कुट्नु त कुटेन, कुट्नु भएन होला, भनाभन भएको होला सायदै त्यो कुरालाई, त्यो इस्युलाई चाहिँ।
त्यो फुटेजमा त्यस्तै देखिन्छ होइन।
हजुर हजुर, त्यो तपाईँको अब यो के अरे यो CCTV फुटेजमा त्यही देखिन्छ, हामीले देखेको कुरा गर्नुपर्छ। अब त्यसलाई बढाइ चढाइ गरेर होइन एउटा इस्यु बनाएर चाहिँ अहिले ठुलो कुरा बनाउनु भएको छ हाम्रै सरकारले। यो कुरालाई चाहिँ चाँडोभन्दा चाँडो निवारण गर्नु पर्यो र हाम्रो चेलीबेटीहरू जति छन् प्रहरी कस्टडीमा होइन, अहिले जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ होला उहाँहरू, यही भन्न चाहन्छु, बिना शर्त रिहाई गर्नु पर्यो, चाँडोभन्दा चाँडो उहाँहरूलाई, किन भन्दाखेरि उहाँहरू निर्दोष हुनुहुन्छ।
दिदीबहिनीहरूले जाहेरी दिइसकेपछि किन त्यो उप चाहिँ छलफल भएन होला, तपाईँलाई के लाग्छ?
हजुर, त्यो त तपाईँको एउटा हाम्रो राजनीति जुन पक्ष छ नि, त्यो।
यो अति नै कमजोर देखिन्छ पार्टीगत हिसाबमा, तपाईँको जातीय हिसाबमा, तपाईँको अब हरेक किसिममा छ यसमा, सामाजिक हिसाबमा हरेक हिसाब किताबलाई निहाल्दै हेर्दाखेरि तपाईँको हाम्रो जो राजनीति गरेर माथि जुन ठुल्ठुलो ओहदामा पुगेका छन् नि, उहाँहरूको धेरै ठुलो कमी कमजोरी छ यो देशमा। देश बनाउने कार्यमा पनि हरेक कुरामा त्यो पक्षहरूलाई पनि हाम्रा सरकारले हाम्रो माथि ठुला ठुला पदमा पुगेर यो देश निर्माण गर्न हामी गएका हौँ भन्ने सरकारले त्यो नीतिहरूलाई, उहाँको बानी व्यवहारहरू जति छ नि त्यसलाई बदल्नुपर्छ। म उहाँहरूलाई यही नै सन्देश दिन्छु।
भनेपछि तपाईँले यो भन्दै गर्दाखेरि त बहुत दुःख लाग्यो मलाई, किन अब पनि यही तरिकाले चल्ने हो भनेदेखि त होइन, हामीले मात्रै होइन हाम्रो पिँढीले पनि त दुःख पाउने देखियो नि त।
हजुर, त्यो त दुई मात्रै छैन। किन भन्दाखेरि तपाईँको हाम्रा पिँढीहरूले अब कस्तो खालको शिक्षा पाउने त? अब नेता जति सबैजना आफ्नो घरबार सम्हाल्ने, आफ्नै परिस्थिति, आफ्नै स्थिति, आफ्नै भविष्य बनाउने देशको छैन। देशतिर उहाँहरूलाई चासो छैन। उहाँहरूलाई आफ्नो झोला भर्नु पायो भने भयो त, त्यति भयो, उहाँहरूले आफ्नो लागि गर्नुभयो, देशको लागि गर्नु भएन। देशको लागि गर्ने नेता चाहियो। जस्तो अब हाम्रो मेयर हर्क साम्पाङजी हुनुहुन्छ, उहाँले देशको लागि आज गर्नुभएको छ र त हामी यतिजना यति धेरै भेला पनि हुन्छौँ। यो हामी देशको लागि भएको हो नि त। हामी देशको लागि जनतालाई चासो छ भन्ने कुरा त हाम्रो मेयर हर्क साम्पाङज्यूले जुन कार्य गर्नुभएको छ नि, जुन श्रमदानहरू गर्नुहुन्छ, त्यहाँ आएको जनताहरूले नै थाहा दिन्छ कि जनतालाई देशको माया छ तर नेतालाई छैन। यही हो मेन कारण भनेको। जनतालाई चाहिँ तपाईँको देशको माया छ, देश बचाउनु पर्छ, यो देश हाम्रो हो भन्ने एकदमै उहाँहरू हामीलाई छ, हामी जनता हौँ, हामीलाई छ, हामीलाई हाम्रो देशको माया छ नि।
ए
भोलि हाम्रो देशलाई कसैले अतिक्रमण गरेर लगिदियो, हामी कुनै देशको देश हाम्रो देशमा अरू कुनै देशमा हाम्रो देश गाभियो भने त हामी दास भएर बाँच्नुपर्छ, त्यो हामीलाई थाहा छ।
हजुर।
हामी जनतालाई त एउटा साधारण सर्वसाधारण व्यक्तिलाई त्यो थाहा छैन, हाम्रो नेतालाई त्यो कुरा थाहा छैन नि त। फेरि उहाँहरू त आफ्नै व्यस्त हुनुहुन्छ।
भनेपछि आज हर्क साम्पाङले कति राम्रो काम गर्दैछ, जनतामुखी काम छ कि छैन भन्ने कुरा चाहिँ उहाँले चलाएको यो अभियानले नै छर्लङ्ग देखिन्छ, जनता आएका यो सहभागीले नै छर्लङ्ग पार्छ।
छर्लङ्गै, किनभने जनतालाई चासो छ, हाम्रो देश हो, हामीले बचाउनुपर्छ, हाम्रो देश भनेको समृद्धि हाम्रो देशमा हुनुपर्छ, हाम्रो देश पनि अरू देश जस्तो हुनुपर्छ, हाम्रो देशमा पनि विकासको लहरहरू फैलिनुपर्छ भन्ने त हामी जनतालाई लाग्छ त। किनभने त्यो हामी जनता हौँ, हामीलाई एकदम त्यो त 100% हामी पनि जनता, हामी पनि यो देशमा तपाईँको आफ्नै खालको रोजगारहरू भए हुन्थ्यो होइन। अर्को कन्ट्रीबाट अरू देशबाट चाहिँ श्रमको लागि हाम्रो देशमा आइदिए कति राम्रो हुन्थ्यो। तर हामी चाहिँ श्रमको लागि श्रमिक भएर अरू देशमा गएका छौँ नि। यो त ठुलो दुर्भाग्य छ हाम्रो देशको।
पार्टीका ठुला ठुला नेताहरूले यो हर्क साम्पाङले ल्याएको यो अभियान राम्रो छ भन्नलाई मुखले भने पनि तर उहाँहरूले त व्यवहारमा अझै पनि स्वीकार्न सकिराखेको अवस्था छैन नि त।
हजुर, त्यो त अब नेताहरूले खोइ किन हो, उहाँहरू पनि विज्ञ नै हुनुहुन्छ, किनभने चेतना भएकै मान्छे त हुनुहुन्छ। नेता भनेको अब एउटा चेतना भएकै त हुन्छ होला हाम्रो हिसाब किताबमा होइन। हामी जनताले त्यही सोच्ने हो नि। हामीले जनताले भोट हाल्दा पनि त उहाँले यो देशको विकास गर्नुहुन्छ, एउटा चेतनशील व्यक्ति हुनुहुन्छ, हामीभन्दा अलिकति एक्स्ट्रा अर्डिनेरी नै हुनुहुन्छ भनेर त हामीले भोट हालेका हुन्छौँ होइन, उहाँसँग केही क्षमता छ भनेर।
हो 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 हो,
तर आज आएर जुन देशको विकासको लागि हाम्रो मेयर हर्क साम्पाङज्यू, हाम्रो काठमाडौँको मेयर बालेन्द्र शाहज्यू, उहाँहरूले जुन गर्दै हुनुहुन्छ नि, त्यहाँ फेरि आएर चाहिँ त्यही नेताहरूले किन बाधा विरोध गर्छ, यो एउटा रहस्यमय कुरा छ, यो बुझ्न गाह्रो छ, किन गर्छ, के कारणले यो अचम्मको एउटा रहस्यमय नै छ।
गाह्रो छ है।
किन भन्दाखेरि किन के कारणले गर्छ त देशको, उहाँहरूले देशको लागि विकास गरेको हो नि त, आफ्नो लागि त गरेको होइन। तर उहाँहरू फेरि त्यसमा तगारो बन्नुहुन्छ, बाधा विरोध गर्नुहुन्छ, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, यो भएन, त्यो भएन। त्यही कारणले नै हाम्रो देश धेरै पछि परेको छ।
तर अहिले कतिपय बुद्धिजीवीहरूले के पनि भन्छन्, सत्यको पक्षमा बोल्ने बुद्धिजीवीहरूको भनाइ के पनि छ भने हर्क साम्पाङ अब आउने विकल्पको चाहिँ नि बालेन्द्र शाह, हर्क साम्पाङहरू चाहिँ विकल्पका यो देश निर्माण गर्ने चाहिँ एउटा हुन् होइन, पाटोहरू हुन् भन्दै गर्दाखेरि मुना जसरी उहाँहरूको पलाउँदैछ नि, अङ्कुर हुँदैछ, त्यसलाई निमाट्ने काम हुँदैछ भन्ने खालको कुरा पनि आउँछ क्या।
हजुर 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 हजुर, त्यो त भइरहेको छ नि।
तपाईँलाई लाग्छ त्यस्तो?
उहाँहरूलाई अब अघि बढ्नको लागि उहाँहरू कसरी हुन्छ होइन, उहाँहरूलाई रोक्ने क्रम उहाँहरूको सोचाइ त छ, तर सकिरहेको छैन। किनभने हाम्रो मेयर साहबहरूले जनताको साथ पाउनु भएको छ नि त। जनताको साथ भनेको त भयङ्कर यो तपाईँको अहिलेको जनार्दन हो।
जनता नै जनार्दन हुन्,
जनताले नै त्यो नेताहरूलाई पनि त आज त्यो कुर्सीमा पुर्याउने जनता हो नि त।
पुर्याउने जनतै हुन्,
आज उहाँहरूलाई भोट नहालिदिएको थियो भनेदेखि त त्यहाँ उहाँ कहाँतिर नालीतिरै हुन्थ्यो होला नि त सायद। तर आज त्यो ठाउँमा पुर्याउने पनि जनता नै हो। त्यही जनताले नै उहाँहरूलाई त्यो ठाउँमा पुऱ्यायो, तर त्यही जनतालाई नै फेरि उहाँहरूले धोका दिनुभएको छ क्या।
धोका दिनु
त्यो चाहिँ भएको छ नेपालमा, किनभनेदेखि त्यो आम जनतालाई थाहा छ,
भनेपछि हिजो जनतादेखि स्वार्थ लिएर गयो, स्वार्थ लिएर माथि गएछ, जनतालाई भुलिदियो। फेरि
जनतालाई नै धोका दियो, आफ्नो पेट भर्यो तर देशको विकास गरेन नि। देशको विकास नगर्नु भनेको त जनतालाई धोका दिनु हो नि त।
मेन जड यही नै हो, देश विकास नहुनु, होइन?
हजुर यही हो। हजुर हजुर त्यही हो। तपाईँको उहाँहरू आफ्नो लागि बाँच्नुहुन्छ, यो नेपालमा आफ्नो लागि बाँच्नुहुन्छ, अरू
भनेपछि नेताहरू धेरै अब नेपालमा त छन् खत्रै खतराहरू।
हजुर धेरै छ।
हर्क साम्पाङको अहिले चर्चा छ, देश विदेशमा छ, होइन?
अब हजुर हो,
विदेशबाट पनि उहाँलाई प्रमाणपत्र पनि प्रदान भइसकेको छ। के फरक छ उहाँहरूको शैलीमा?
त्यसमा त धेरै फरक। उहाँ नेताहरूले, हाम्रा नेताज्यूहरूले आफ्नो लागि कमाउनु भयो होइन, आफ्नो लागि आफ्नो विकास गर्नुभयो, देशको विकास गर्नु भएन नि त। तर हाम्रो मेयर साहबहरूले चाहिँ आफ्नो लागि गर्नु भएन, देशको लागि गर्नुभयो। फरक यहाँ छ, जनताको लागि गर्नुभयो, जनताको लागि मरिमेट्नु भयो।
जनताको लागि गरिदिनु,
उहाँहरूले अहिले आएर एक रुपियाँ पैसा कमाउनु भएको छैन होला, भ्रष्टाचार भनेको एक रुपियाँ गर्नुभएको छैन। त्यसैले उहाँहरूले भ्रष्टाचार गरेर सम्पत्ति कमाउनु भयो, उहाँहरूले भ्रष्टाचार गर्नु भएन, नाम कमाउनु भयो। कमाउनु त कमाउनु भयो, जसरी पनि कमाउनु भयो, तर कमाउनु भयो।
कमाउनु चाहिँ कमाउनु भयो। मेयर साहबले पनि कमाइ त कमाइदिनु भयो, तर जनताको लागि कमाइदिनु भयो।
हजुर जनताको लागि कमाउनु,
अरू नेताहरूले चाहिँ आफ्नो लागि कमाए, कमाउनु त कमाए।
आफ्नो लागि कमाउनु त कमाउनु भयो, जसरी पनि कमाउनु भएको छ। कसैले आफ्नो लागि सम्पत्ति कमाउनु जोड्नु भयो, तर कसैले कोही आउनुभयो तपाईँको आम नेपालीको माया कमाउनु भयो होइन, अनि तपाईँको देश विदेशमा नाम कमाउनु भयो।
हजुर
दाम त कमाउनु भएन उहाँहरूले, नाम चाहिँ उहाँहरूले जति दाम कमाउनु भएको छ त्योभन्दा पनि अझै प्रशस्त गरेर नाम कमाउनु भएको छ हाम्रो मेयर साहबहरूले।
हजुर,
हजुर त्यो भएको छ, अरू चाहिँ केही होइन, त्यही भएको छ। हाम्रो मेयर साहबहरू जस्तो धेर होइन यो देशको लागि, धेरै चाहिँ होइन, 10 जना भए पुग्छ, त्यहाँदेखि अरू चाहिँदैन, त्यति भयो हुन्छ, झन्डै त्यो पनि धेरै हुन्छ।
धेर चाहिँदैन।
त्यति भयो देश मजाले चल्छ, चलाउनु सक्यो। भिजन हुनु पऱ्यो नि त, तपाईँको भिजन छ भनेदेखि हुन्छ नि, आफूमा निस्वार्थ भावना हुनु पऱ्यो नि, देशको लागि म केही गर्छु भन्ने खालको निस्वार्थ भावना छ भनेदेखि उसले धेरै ठुलो काम गरिहाल्छ नि। किन चाहियो 50-60 जना 100 जना किन चाहियो? उहाँहरू त कमाउनु पुग्नु भएको नि त, डाइरेक्ट कुरा हो नि त त्यो त। त्यो मैले भनेको के सारा जनतालाई थाहा छ नि, त्यो तपाईँलाई पनि थाहा छ, उहाँ जो कोहीलाई थाहा छ नि तपाईँको त्यो हो नि।
थाहा छ,
त्यसले गर्दा उहाँहरू धेरै समूहमा पनि हुनुहुन्छ, देशको विकास भएको छैन। अब हाम्रो मेयर साहब हर्क साम्पाङज्यू, बालेन्द्र शाह मेयर साहब, हाम्रो मेयर साहब, उहाँहरू जस्तो 10 जना जस्तो पुग्नुभयो भने यो देशमा कायापलट, कायापलट पुरै पुरै।
यो देशले छिट्टै कायापलट हुन्छ, काचुली फेर्छ, जनताहरूले चाहिँ विकास समृद्धिहरू चाहिँ छिट्टै नै महसुस गर्न पाउँछन्।
हजुर हजुर देख्न पाइन्छ, महसुस गर्न पाइन्छ। एउटा यो हाम्रो नेपाल त तपाईँको विदेशले भन्छ त, अहिले पनि विदेशीहरूले भन्छ त, तिमीहरू सुनको थालमा बसेर तर कचौरा भिख माग्छ, कचौरा मागेर हिँड्छौ त भनिरहेको छ, भनिरहेको छ त।
भिख माग्दैछ,
विदेश त्यो अन्त इन्टरनेसनलको मान्छेहरू त अर्कै हुन्छ नि त, उनीहरू भनेको त अर्कै भावना, अर्कै विचार, अर्कै विचारधाराको मान्छेहरू हुन्छ नि त। यहाँभित्र के छ, नेपालभित्र कति सम्पत्ति छ, कहाँ के छ, के कसो छ भन्ने हाम्रो नेताहरूलाई थाहा नहोला, तर त्यो विदेशीलाई सबै कुरा थाहा छ नि, टोटल थाहा छ।
सबै थाहा छ।
यहाँ यो छ त्यहाँ।
जल, जङ्गल, खनिज पदार्थ, पहाड, हिमाल सबैभन्दा अग्लो सगरमाथा नेपालमै छ, होइन?
हजुर नेपालमा के छैन, सब
के छैन नेपालमा? कृषि प्रधान देश हो
के छैन। भोलि गएर यहाँ तपाईँको साँच्चै नै यो देशको विकास गर्नको लागि साँच्चै नै राम्रो नेता पुग्यो भनेदेखि यहाँ सबै कुरा छ, डिजेल, पेट्रोल, सुन, चाँदी, हिरा, मोती, तपाईँको हरेक कुरा यो हाम्रो नेपालमा छ। अहिलेसम्म यथावत छँदैछ, अहिलेसम्म छ, निकालेको छैन, छैन, त्यो चाहिँ गरेको छैन।
छ, कसैले उत्खनन गरेका छैन। तर अझ अन्य ठाउँमा उत्खनन गरेर भित्रभित्र लगेको भन्ने पनि लान पनि सक्छ भन्छन्।
हजुर त्यो त अब पेट्रोलहरू हुनसक्छ, डिजेलहरू हुनसक्ला, तर सुन चाँदी त त्यसरी नलग्ला। अब त्यो चाहिँ अब एउटा भनाइ हो, त्यो हामीले अब देखेको छैनौँ होइन।
पक्कै पनि तपाईँले भन्नुभएको सुनको कचौरा, सुनको थाल यही हो, यही हो हाम्रो।
हजुर माथि बसेर, यही हो, माथि बसेर टेकेर तर भिख मागिरहेको छ हाम्रो नेपाली जस्तो।
टेकेर कस्तुरीले बिना खोज्छ अरे होइन,
त्यस्तै भएको छ।
तर त्यो बिना चाहिँ उहीसँग छ,
हजुर, उहीसँग छ, आफैसँग त्यस्तै भएको छ।
नेपाल त्यही भइराखेको छ। तर जान जाने हाम्रो त नेपालमा त नेताहरूले चाहिँ त्यो खालको चाहिँ नि अवधारणा नल्याएको कारणले गर्दा जनताले दुःख पाएका भन्छौँ नि त।
त्यो हो त, उहाँहरू भन्दैछ त, उहाँहरू विज्ञ हुनुहुन्छ, जान्नुहुन्छ उहाँहरू। उहाँहरूलाई म होइन, उहाँहरूले नजानेर यो काम गर्नुभएको होइन, उहाँहरूले यो जान्नै नजाने चाहिँ यो काम उहाँहरूले गर्नु भएन भनेर भन्दै भन्दैन नि, त्यो कसैले भन्दैन पनि। उहाँहरू त्यसमा विज्ञ हुनुहुन्छ। यो देशभित्र के छ, यो हाम्रो बसेको यो धरती, नेपालको धरतीभित्र के के छ, यो देश कसरी बनाउन सकिन्छ भन्ने कुरा उहाँहरूलाई सिकाउनु पर्दैन, उहाँहरू जान्नुहुन्छ नि, तर गर्नै हुन्न त क्या त
किन जनता बाटो हुन्छ भनेर हो, जनता धनी हुन्छ भनेर हो, भोलि हामीले चाहिँ भनेका मान्दैनन् भनेर हुन् कि के हो, के काम?
जनता। त्यो होइन, त्यो होइन, त्यो त राणा शासनमा चाहिँ त्यो थियो। हेर्नुहोस्, पञ्चायती व्यवस्थामा सायदै त्यो अलिअलि थियो होला। अहिले आयो यो प्रजातान्त्रिक मुलुकमा त्यो खालको भावना त उहाँहरूमा नहुनु पर्ने मेरो विचारमा। किन भन्दाखेरि अहिले आएर तपाईँको राष्ट्र अर्कै भएको छ होइन, जनताले बोल्ने एउटा मौलिक हक अधिकार हामीले पाएका छौँ। यो जनताले बोल्ने एउटा मौलिक हक अधिकार पाएको देशमा त्यो नहोला, तर उहाँहरू भनेको सबभन्दा ठुलो कुरा विदेशीको जुन विदेशीको इसारामा नि नाच्नुहुन्छ, त्यो नै कमजोरी त्यही हो।
ओहो, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने भन्ने अहिले कसको सरकार बन्ने भन्ने विदेशीकै इसारामा चलेको छ भने त्यही नै हो।
अब उहाँहरूबाटै नै यस्तो कुराहरू आइरहेको छ त।
त्यही।
तपाईँको डाक्टर बाबुराम भट्टराईले डाइरेक्टै भनेको हो यो चाहिँ। प्रधानमन्त्री पनि तपाईँको इन्डियाले बनाइदिन्छ भनेर त भनेको त यो सबै कुरा उहाँहरूले पनि खोल्नु भएको छ त त्यो कुरा। अब यहाँ प्रधानमन्त्री को बन्ने भन्ने पनि अब विदेशीले नै बनाइदिँदो रहेछ भन्ने कुरा त त्यतिखेर थाहा भएको छ नि।
अनि यो नेपाल कसरी समृद्धि बन्छ त?
अनि तपाईँको कसरी नेपालमा विकास हुन्छ त्यो छ। नेपालमा विकास भयो भने चाहिँ हो विदेश हाम्रो छिमेकी राष्ट्रहरूलाई चाहिँ असर पर्ला, त्यो चाहिँ हुनसक्छ। किन भन्दाखेरि यहाँको समृद्धि विकास भएपछि त अब तपाईँको विदेशीलाई त त्यतिकै छेउछाउको हाम्रो छिमेकीलाई त असर पर्ला नि त, त्यो हुनसक्ला। त्यसले गर्दाखेरि हाम्रो नेताज्यूहरूलाई त्यही हो, त्यसरी रोकिनु भयो कि एउटा हाम्रो शङ्का हो, मेरो आशंका हो, हाम्रो जनताको एउटा आशंका हो। तर अझै पनि उहाँहरूले चाहनु भने गर्न सक्नुहुन्छ, कुन ठुलो कुरा छ। उहाँहरूले गर्छु भनेर अघि बढाउनु जनता तयार छ त होइन। आज यो हाम्रो मेयर साहब म गर्छु भनेर अघि बढ्नु भएको छ, जनता भाडा मात्रै हुनु।
भाँडा माझ्दै हुनुहुन्छ उहाँ त्यसो।
अब उहाँलाई कसैले भेटिहाल्यो भनेदेखि चिन्दैन पनि।
हो, एकचोटि म राज दाइमा पनि फर्केर आउँछु। यहाँ मेयर साहब भाँडा माझ्दै हुनुहुन्छ एकछिन। दर्शकवृन्द, यति बेला अत्यन्तै ठुलो यो कालो कराई मेयर साहबले माझिराख्नु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आफूले खाएको थाल मात्रै होइन, तपाईँहरूले यहाँ देखिरहनु भएको छ ठुला ठुला यो चाहिँ नि यो भाँडाहरू पनि उहाँले माझिराख्नु भएको छ। दर्शक महानुभाव, निकै गह्रौँ छ जस्तो छ मेयर साहब यो। यति बेला मस्कौटो लगाएर चाहिँ मेयर साहबले कालो कराई सुरुमा चाहिँ बालुवाले मस्काउनु भयो, त्यस पछाडि भने चाहिँ मस्कौटा लगाएर ए रहेछ त त्यहाँ।
कोही खाना खाइराख्नु भएको छ। मेयर साहबले भाँडा माझेको देखेर हाँस्दै हुनुहुन्छ कोही माथि। सबैजनाले हाम्रो यहाँ ज्ञानु सरले पनि माझ्दै हुनुहुन्छ। हाम्रो ज्ञानु सरले पनि यहाँ बटाबट दिँदै हुनुहुन्छ। यो ड्राइभर भन्छ यसलाई होइन, ड्राइभर,
हजुर, ट्याक्सी ड्राइभर छ र यो।
डेक्सी ड्राइभर,
हजुर, ट्रक ड्राइभर चाहिँ अरू नै हुन्छ।
डेक्सी ड्राइभर। यो एक किसिमको यसको आकार पनि स्टिङ जस्तै हुन्छ नि त होइन।
हजुर, एकदम एकदम हजुर।
ल टलक्कै पो भयो त।
यो खोल्ने बित्तिकै
यो फलामको हो यो।
होइन, यहाँ थामिरहेको छु क्या।
ल यो अघि कालो थियो, अहिले खैरो खैरो भइसक्यो। यो भनेको मतलब चाहिँ क्लियर सेतो भइराखेको छ, सफा भइराखेको छ। रमाइलो भइराखेको छ। 25 छ है, 25 केजीको कराई रहेछ है यो। 25 केजीको कराई मेयर साहबले आज मस्काउने काम गरिराख्नु भएको छ।
अब कहाँ राख्ने यो?
आज चाहिँ
गाडीमा लाउने हुन्छ। ल ज्ञानजी। हजुर। हस् सर। भयो भयो, त्यहाँ भयो भयो, छोड्दे। ए छोड्दे। भयो हौ।
25 केजी रहेछ है यो। आम्मा आम्मा,
बडी तत्यो कि अब चाहिँ।
ओहो, झ्यापै जिम त यो हो नि त यार सर। ओहो, ल हाम्रो धरान उपमहानगरपालिकाका नगर मेयर हर्क साम्पाङले माझेको कराई है यो। हाम्रो ज्ञान सरले चाहिँ जुरुक्कै 25 केजी जिम गरे जस्तो भयो। ल भन्दै अब भने चाहिँ हामी पनि सबैजना यहाँबाट बिदा हुन चाहन्छौँ। सबैजनालाई आजको श्रमदान अभियानको भिडियोहरू तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा म फेरि आउने नै छु।